सुरु गर्न दिदी।
गुरुदेव निस्किनु भयो कि जस्तो लाग्यो। गुरुदेव हुनुहुन्छ अहिले? दिदी, गुरुदेव आइपुग्नु भएको छैन।
खरै त हुनुहुन्थ्यो, हुनुहुन्छ।
अघि हुनुहुन्थ्यो, फेरि निस्किनु भयो जस्तो लाग्यो।
दिदी, गुरु आउनुभयो।
जय श्री कृष्ण। सम्पूर्ण दाजु दिदीहरूलाई हार्दिक स्वागत। श्रद्धेय गुरुदेव, गुरुदेव पनि आइसक्नु भएको छ। जय श्री कृष्ण। सम्पूर्ण दाजु दिदीहरूलाई हार्दिक नमन गर्दै, श्रद्धेय गुरुदेवलाई हार्दिक स्वागत गर्दै प्रणाम गुरुदेव। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानन्तवेदं मया प्रमादात् प्रणयेन वापि। जय श्री कृष्ण गुरुदेव। अबको समय गुरुदेवका दिव्य वाणीहरू हामी श्रवण गर्छौँ। जय श्री कृष्ण।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयप्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जगद्गुरु भगवानलाई प्रणाम गर्दै भगवद्गीताको स्वाध्याय आज 15औं श्लोकबाट। यसभन्दा अगाडि महाभारतको युद्धको शुभारम्भ भइरहेको छ। भीष्म पितामहले शङ्ख बजाउनुभयो। त्यसपछि सबै कौरव पक्षका सैनिकहरूले पनि बजाए। शङ्ख, भेरी, पणव, आनक, गोमुख लगायतका विभिन्न वाद्यहरू बजे युद्धभूमिमा। ततः शङ्खाश्च भेर्यश्च, शङ्ख बजे, नगारा बजे अनि ढोल, मृदङ्ग, नरसिंहहरू एकैचोटि बजे। यहाँ तुमुल शब्दको अर्थ सहसाएव भनेको एकैचोटि तुरुन्तै सर्रै बजिहाले। बजिसकेपछि एकसाथ बजेको हुनाले त्यो शब्द चाहिँ एकदमै घन्कियो। यहाँसम्म हामीले गरिसकेका छौँ स्वाध्याय। अब 15औं श्लोकबाट, 14औं श्लोकमा ततः श्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतु। यहाँबाट आजको स्वाध्याय शुभारम्भ हुन्छ। ततः श्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदधमतु। ततः तदनन्तरम भनेको कौरव सेनायाम शङ्खध्वनि श्रवणानन्तरम, कौरवको सेनामा शङ्खध्वनि उत्पन्न भइसकेपछि, ततः त्यसपछि, श्वेतैर्हयैर्युक्ते, ततः भनेको भीष्मादिहरूले कौरव सेनामा शङ्खको उद्घोष गरिसकेपछि, श्वेतैर्हयैर्युक्ते सेता घोडाहरूले युक्त भएको, भगवान श्रीकृष्ण चढ्ने रथ चाहिँ सेता घोडाहरूले सजिएको थियो, चारवटा घोडाहरू छन्। अश्वाश्च शैव्य सुग्रीव मेघपुष्प बलाहकाः, भगवान श्रीकृष्ण चढ्ने रथमा सायद हाम्रो पछाडि ब्याकग्राउन्डमा रहेको जो भगवान श्रीकृष्णले हाँकिरहेको रथमा पनि चारवटै घोडा छन्, सेतो वर्णका छन्। श्वेतैः सेतो वर्ण भएका चारवटा घोडा। ती चारवटा घोडाको नाम के हो? सामान्य ज्ञानमा कसैले सोध्यो भने थाहा पाइराख्नुपर्छ। अश्वाश्च शैव्य, सुग्रीव, मेघपुष्प र बलाहक, यी भगवान श्रीकृष्ण चढ्ने रथका चारवटा घोडाहरूको नाम हो। शैव्य, सुग्रीव, मेघपुष्प र बलाहक, यी चारवटा घोडाहरू हुन्। श्वेतैः हयैर्युक्ते भनेको सेता घोडाहरूले युक्त भएको, महती भनेको विशाले ठुलो, अरूको भन्दा एकदम हेभी ठुलो, पूज्य, अनि महती शब्दको अर्थ महान भन्ने हुन्छ। महानका दुईटा अर्थ हुन्छन्, एउटा चाहिँ त्यसको आकृतिको दृष्टिले महान, एउटा चाहिँ प्रशंसनीय दृष्टिले पनि महान। कसैले घर बनायो, ठुलो घर बनायो भने पनि आमामा क्या ठुलो घर पनि भन्छन्, राम्रो बनायो भने महत्त्वपूर्ण अथवा सुविधा सम्पन्न भयो भने आहा क्या राम्रो पनि भन्छन्। महान दुवै अर्थमा हुन्छ, एउटा शारीरिक कलेवरको दृष्टिले, एउटा त्यसको विशेषताको दृष्टिले। भगवान श्रीकृष्णको रथ चाहिँ दुवै दृष्टिले महान थियो, त्यसैले महती महान भएको। स्यन्दने भनेको रथमा, स्यन्दन शब्दको अर्थ रथ हो। स्यन्दने स्थितौ भनेको रहनुभएका, माधव भनेको भगवान श्रीकृष्ण, मधु शब्दबाट पनि माधव भन्दछ। अब यहाँ यसको अर्को अर्थ पनि छ। मा भनेको पार्वतीको, धव भनेको पति, के अरे मा भनेको लक्ष्मीजीको, लक्ष्मीको पति भएको हुनाले पनि माधव भनेर भनिन्छ, लक्ष्मीपति भन्ने अर्थमा। क्षीरोदतनयारमा भार्गवी लोकजननी क्षीरसागर कन्यका इत्यादि मा लक्ष्मीका नामहरू हुन्। माधव भनेको लक्ष्मीपति भएको हुनाले पनि भगवान श्रीकृष्णलाई माधव भनेर भनिन्छ। अनि पाण्डवश्च, पाण्डुको अपत्य सन्तान भएको हुनाले अर्जुनलाई पाण्डव भनिन्छ। यी दुवै चाहिँ भगवान श्रीकृष्णका दुई स्वरूप जो नरनारायण अवतार, नरनारायणको रूपमा दुवै रहनुभएको छ। माधव पाण्डवश्च एव च एव दिव्यौ शङ्खौ प्रदधमतु, दिव्य शङ्ख बजाउनु भयो, द्विवचनमा प्रदधमतु हुन्छ। हामीले हिजो पनि हल्का चर्चा गरेका थियौँ। अब यहाँनिर कौरवपट्टिबाट जब अचानक शङ्खनाद भयो, त्यसपछि पाण्डवहरूले तुरुन्तै झन् घन्काएर बजाइदिँदा अथवा भगवान श्रीकृष्णले रमा मजासँग घन्काइदिँदा तिमीहरू यदि युद्ध आरम्भ गर्छौ भने हामी पनि कम छैनौँ, हामी पनि तयार छौँ भनेर भगवान श्रीकृष्णले प्रत्युत्तर दिनुभएको हो भन्न पनि पाइयो। अथवा सुरुवात त कौरव पक्षबाट भयो। युद्ध जेसुकै कुरा गरे पनि युद्ध चाहिँ कसैको पनि हितका लागि हुँदैन, त्यसकारणले हामी चाहिँ युद्ध गर्न चाहदैनथ्यौँ, तिमीहरू युद्ध गर्न उत्सुक थियौ, तिमीहरूले नै धाक दिएको हुनाले, तिमीहरूले नै युद्ध सुरु गरेको हुनाले हामी पनि बाध्य भएर युद्ध गर्न तत्पर भयौँ भनेर पाण्डवका पक्षबाट भगवान श्रीकृष्णले सङ्केत दिनुभएको पनि हुन्छ। एउटा दुईटा कुरा भए। अब तेस्रो कुरा, महत्त्वपूर्ण कुरा, जुनसुकै युद्धमा पनि सेनापतिले शङ्ख बजाउने हो। कौरव पक्षबाट भीष्म पितामहले शङ्ख बजाउनु भएको हो। भीष्म पितामह सेनापति हुनुहुन्थ्यो कौरव पक्षको। पाण्डव पक्षको सेनापति चाहिँ त भगवान श्रीकृष्ण होइन, धृष्टद्युम्न। तर पनि भगवान श्रीकृष्णले पहिला बजाउनु भएको छ। भगवान श्रीकृष्णले शङ्ख बजाउनुको मतलब के हो त? त्यसमा अर्को कुरा पनि छ। बजाउँदा योद्धाले बजाउँछ, त्यो सारथीले बजाउँदैन, ड्राइभरले बजाउँदैन, ड्राइभरले हाँक्दिँदैन। ड्राइभर भनौँ, सारथी भन्ने चलन छ त्यतिखेर, अहिले चाहिँ ड्राइभर भन्छन्। जे होस्, सारथीले बजाउने त प्रचलन छैन, तर यहाँ भगवान् श्रीकृष्ण सारथीको भूमिकामा हुनुहुन्छ, तर पनि युद्ध स्वीकार गरेर शङ्ख बजाउनु भएको छ। भगवान् श्रीकृष्णले शङ्ख नबजाइकन अरू कसैले बजाएका छैनन्। यसको तात्पर्य के भयो त भन्दा पाण्डव पक्षका सबै योद्धाहरू भगवान् श्रीकृष्णको आज्ञाअनुसार प्रवृत्त भएका छन्। भगवत आज्ञा बिना प्रातः समुत्थाय तव प्रियार्थम संसार यात्राम अनुवर्तयिष्ये, बिहान भगवानको प्रार्थना गरेर हजुरको आज्ञा लिएर म आजको दिनचर्या गर्छु भनेर साधकहरूले भन्ने गर्दछन्। त्यसै गरी भगवान् श्रीकृष्णले पनि यहाँ केवल रथ मात्रै हाँक्नु भएको छैन, सारथी मात्रै हुनुहुन्न, समस्त पाण्डव सेनाहरूको यो युद्धको बागडोर पनि भगवान्ले सम्हाल्नु भएको छ। यो कुरा स्पष्ट रूपमा नबुझे पनि सबै पाण्डव पक्षकाले पनि बुझेका थिए। विशेष रूपमा बुझ्न त अर्जुनले 11औं अध्यायको भगवद् गीता विश्वरूप दर्शन हुनुपर्दछ, त्यसभन्दा अगाडि मैले पो गर्ने हो कि भन्ने लागेको थियो। त्यतिखेर आमा यो त सबै भगवान् श्रीकृष्णले पो गर्नु गराउनु भएको रहेछ। यी सबै के अरे युद्धमा जो तत्पर भएका सैनिकहरू छन् यिनीहरू भगवान् श्रीकृष्णले पहिले नै आफ्नो मुखमा पारिसक्नु भएको रहेछ। अझ यतिसम्म कि भगवान् श्रीकृष्णले मुख आ गरिरहनु भएको थियो, चपाइरहनु भएको थियो, अनि ती योद्धाहरू वार वार ती भगवान् श्रीकृष्णको मुखमा पसिरहेका थिए। जसरी पुतली चाहिँ आगोमा पर्छन्, यथा पतङ्गम यथा के जलनम पतङ्गाः विसन्ति नाशाय समृद्ध वेगाः, जसरी चाहिँ नि बलेको अग्निमा चाहिँ नि पुतलीहरू पर्दछन्, त्यसै गरी भगवान् श्रीकृष्णका मुखमा परिरहेका छन्। मयै वैते निहता पूर्वमेव, मैले नै पहिले मारिसकेको छु, भगवान् श्रीकृष्णले पनि सङ्केत गर्नुहुन्छ। निमित्त मात्रम भव सव्यसाचिन, तिमी त एउटा भइसकेको घटनामा एउटा थोरै निमित्त कारण मात्रै भनेर भन्नुभएको छ। केचित विलग्ना दशनान्तरेषु, यतिसम्म कि भगवान्ले ती सब योद्धाहरूलाई चपाउँदै गर्दा भगवानको दाँतमा त्यो सुन्तला, गर्मीमा सुन्तला खाँदा अलिकति दाँत छिद्रो परिसकेपछि सुन्तलाको छोक्रा दाँतमा अल्झिए जस्तै गरी युद्धमा ती आएका ठुला ठुला योद्धाहरू, ती अक्षौहिणी सेनाका समूहहरू नै भगवान् श्रीकृष्णको मुखमा, कालरूपी भगवान् श्रीकृष्णको मुखमा वार वार ती प्रवेश गर्दै गर्दा दाँतको छिद्रमा कतिपय अल्मल्लिरहेका त्यहीँ भगवान्ले चपाइरहनु भएको देखियो भन्ने छ। त्यो गीताको ज्ञान प्राप्त गरिसकेपछि देखेको दिव्य अर्को दृष्टि हो, फरक दृष्टि हो। तर त्यो हुँदाहुँदै पनि विशेष रूपमा त्यो चाहिँ काम बाँकी भए पनि सबै पाण्डव पक्षकाहरूले बुझिरहेका छन् कि भगवान् श्रीकृष्ण नै हाम्रा मार्गदर्शक हुनुहुन्छ, हाम्रा पथप्रदर्शक हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। त्यसैले उनीहरू सबै भगवान् श्रीकृष्णको आज्ञाको अनुसरण गर्दछन्। यही नै यहाँ यो श्लोकको तात्पर्य भयो। ततः श्वेतैर्हयैर्युक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतु। अब यहाँनिर श्वेतै हयैर्युक्ते, यसको फेरि दोहोऱ्याएर अर्थ हेरौँ। सेतो घोडाले युक्त भएको भनेको अर्जुनको रथ चाहिँ ज्यादै प्रकाशमान, ज्यादै विशाल, ज्यादै उच्च विचित्रको थियो भन्ने कुरा हामी थाहा छँदैछ। त्यहाँनिर उच्च थियो र ध्वजाको माथि झन्डाको टुप्पोमा, टाकुरोमा हनुमानजी सधैँ बस्नुहुन्थ्यो, त्यस कारणले कपिध्वज भनेर भनिन्छ। यो हामीले प्रसङ्ग अगाडि बताइ पनि सक्यौँ। ध्वजा पताकाहरूले रथको सेना मतलब के अरे सेनापति अथवा रथमा बस्ने रथी को छ भन्ने कुरा पनि थाहा हुन्थ्यो। चिन्हहरूले रथको चाहिँ गति यता गइरहेको छ, उता गइरहेको छ, जोडसँग अगाडि बढिरहेको छ बा पछाडि हटिरहेको छ भन्ने कुरा सब ध्वजाले चाहिँ नि सङ्केत गर्दछ। ध्वजामा देखिने रङ्ग, ध्वजामा देखिने चाहिँ त्यो हिँडाइ झन्डाले सब बताउँछ। अहिले पनि, अहिले भन्नाले हिजो आज त अब फरक भइगयो। नेपालकै राजनीतिमा लगभग अलि पुरानो समयमा राणाकाल, त्यहाँभन्दा अगाडि यो चाहिँ हाम्रो मणिमुकुन्द सेनको कुराहरू हामी यहाँ सुन्छौँ। पाल्पाका राजा मणिमुकुन्द सेन देवघाटमा तीर्थयात्रा अथवा चाहिँ साधनाको लागि आउने जाने गर्ने, तर उहाँ राज्यको जिम्मेवारी पनि साथमा भएको हुनाले डाँडाको टुप्पो टुप्पोमा सेनाको टुकडी राखेर उहाँदेखि एउटाले झन्डा हल्लाउँछ, अनि त्यसपछि त्यो झन्डाको ओल्लो डाँडोमा बस्नेले देख्छ र त्यहाँ हल्लाउँछ।
त्यसपछिको अर्को डाँडोमा बस्नेले त्यहाँ झन्डा हल्लाउँछ। गैँडाकोटको माथि टाकुरोमा बस्ने त्यो मौलाकालिका अहिले जहाँ पूजा हुन्छ देवी मन्दिरमा जान्छन्, त्यहाँ चाहिँ झन्डा हल्लाउने गर्थे। त्यो झन्डा हेरेर देवघाट बसेका राजा मणिमुकुन्द सेनले पाल्पाको खबर चाहिँ झन्डाको सङ्केतबाट पत्तो लगाउँथे भन्ने सुनिन्छ। यो त अरू बेला पनि बेला बेलामा त्यो झन्डाको प्रयोग हुने चलन छँदै थियो। अब भगवान श्रीकृष्ण चढ्नुभएको जो यो रथ थियो त्यो चाहिँ महती स्यन्दने स्थित हो। अब स्यन्दन किन भनियो रथलाई भन्ने छ। स्यन्दन, स्यन्द शब्दको अर्थ सललल बग्ने भन्ने हुन्छ, स्यन्दन भन्छन्। एक किसिमले द्रवद्रव्यको लागि भने ठोस पदार्थ होइन कि द्रव पदार्थहरू सललल बग्छ, त्यसलाई स्यन्दन भनेर भन्छन्। स्यन्दनम भनेको बग्नु भन्ने हो। तर यहाँनिर भगवान श्रीकृष्णको रथ चाहिँ त्यो फिलिलिलिली एकदम मजासँग हिँड्ने भएको हुनाले भगवानको रथलाई चाहिँ स्यन्दन भनेको हुनसक्छ। तर्कसङ्ग्रह भन्ने छ न्याय दर्शनको, हाम्रा छवटा दर्शनहरूमध्ये न्याय दर्शनको अनि वैशेषिक दर्शनको आरम्भिक ग्रन्थ, सानो ग्रन्थ छ, सानो तर्कसङ्ग्रह भन्ने। त्यो तर्कसङ्ग्रहमा गमनको कुरा आउँछ। त्यो गमनको व्याख्या गर्दै अर्को सायद त्यो किरण के अरे कारिकावलीमा पाँचवटा गमनका भेदहरू भनेर त्यहाँ बताइएको छ। के अरे स्यन्दनम द्रव के अरे भ्रमणम रेचनम स्यन्दनम ऊर्ध्वज्वलनमेव च तिर्यगमनमप्यत्र गमनादेव लभ्यते। अब गमन क्रियाको कुरो गर्दाखेरि गमन भनेर भनिन्छ। गमनभित्र भ्रमणम भनेको फनफनी घुम्नु, रेचनम भनेको चाहिँ नि माथि निस्किनु, स्यन्दनम भनेको सलल बग्नु, ऊर्ध्वज्वलनम आगो माथि बले चाहिँ बल्नु, तिर्यक गमनम भनेको सर्पहरूको हिँडाइ तेर्सो हिँड्नु। यी पाँचवटै कुराहरू गमनभित्र आउँछन् भनेर बताएको छ। त्यो स्यन्दन पनि त्यहीँ आउँछ। स्यन्दन शब्दको अर्थ बग्नु, सलल बग्नु। भगवान श्रीकृष्णको रथ चाहिँ सिलिली फिलिली बग्ने किसिमको भएको, घच्याक घुटुक घच्याक घुचुक केही पनि गर्दैन। के अहिले एयर सस्पेन्सन के भन्छ नि गाडीहरू, त्यो लचक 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 गर्छ, कुनै गाडी हिँडेको नै थाहा हुँदैन। अझ ठिक गाडी छ कि छैन भन्ने थाहा पाउनका लागि बाटोमा गाडीमा हिँड्दै गरेर अनि थर्मसबाट पानी गिलासमा, चिया गिलासमा खाने आएर गिलासमा चिया खाँदै गर्दा त्यो गाडी को कारणले हलचल भएन भने, बाटोको कारणले हलचल भएन भने बाटोको परीक्षणका क्रममा, गाडीको कारणले हलचल भएन भने त्यो गाडी ठिक कन्डिसनमा छ भन्ने थाहा पाउनु पर्दछ भन्ने कथा सुन्थ्यौँ हामीले। जे होस्, स्यन्दन शब्दको अर्थ सललल बग्ने रथ हो। अब यसपछि हयैर्युक्तै भनेको छ। हय भनेको के हो? हय भनेको सामान्यतया घोडा हो भन्ने कुरा शब्दकोशहरूमा अन्यत्र सबै ठाउँमा थाहा छँदैछ। तर ह य, ह शब्दको अर्थ आकाश भन्ने पनि कतै आउँदो रहेछ। हे आकाशे याति भनेको आकाश मार्गबाट पनि फिलिली उड्न सक्ने भन्ने अर्थमा हय। हुन त सामान्य अर्थमा हयति गच्छति इति हय, हिनोति इति हय भनेर कोशकारहरूले, शब्दकोश बनाउनेहरूले बताएका छन्। तर पनि त्यसको विशेष अर्थ बताउँदा मलाई लाग्छ सायद स्वामी महेशानन्द गिरिजीको टीकामा हो कि जस्तो लाग्छ कतै। हे याति इति हय भनेको हिँड्दाखेरि आकाश मार्गबाट सलल बग्ने भएको हुनाले हय भनेर उल्लेख गरेको हुनसक्छ भन्ने पनि आएको छ। हे याति इति हय, आकाश मार्गबाट हिँड्ने। अनि घोडा ठिकसँग हिँड्छ कि हिँड्दैन भनेर थाहा पाउन विशेष गरी सैन्धव घोडा भन्छन्, सिन्धु देशोद्भव घोडा। आज सिन्धु पाकिस्तानको सेरोफेरोमा पर्छ क्यारे। असली घोडाहरू सिन्धु देशबाट आउने भएको हुनाले सैन्धव घोडा। अनि घोडाका पनि प्रजातिहरू अलग अलग हुन्छन्। अनि घोडा कस्तो किसिमको हो भन्ने थाहा पाउन, हुन त त्यो घोडाको विद्या हामीले पढेका छैनौँ। शालिहोत्र विद्या भन्ने एउटा पुस्तक हुन्थ्यो। त्यो पुस्तकमा घोडाको हेरचाहदेखि लिएर घोडाको लक्षण, घोडाको स्वास्थ्य, घोडाको चाहिँ नि विभिन्न गतिविधिहरू, प्रशिक्षण, यी सबै कुराहरू त्यो शालिहोत्र विद्या भन्ने पुस्तक अथवा विद्यामा लेखिएको थियो भन्ने सुनिन्छ। मैले जहाँ तक थाहा पाएको हाम्रा पुर्खाहरूको घरमा, हाम्रो बुवा हजुरबुवाहरूको साथमा हातले लेखिएको शालिहोत्र विद्या सम्बन्धी पुस्तक थियो अनि घोडचडी सम्बन्धी विद्याको अध्ययन गर्ने पुस्तक थियो भन्ने सुनियो। तर त्यो पुस्तक हाम्रो हातमा पर्नुभन्दा पहिले नै धमिराले पढिसकेछन्। यो एउटा दुर्भाग्यको कुरा हो। घोडचडी सम्बन्धी विद्याहरू आज हामी कहाँ लुप्त हुँदै गएका छन्। घोडाको असल परीक्षा कस्तो हुन्छ अरे भने सिधा चारवटै खुट्टाले टेकेर उभिँदैन, दुईटा तिनटा, दुईटा खुट्टा, तिनटा खुट्टा, तिनटा खुट्टाले टेकेर एउटा खुट्टो चाहिँ यस्तो अलिकति यस्तो पारेर माथि उचालेर बसिरहेको हुन्छ उभिँदा पनि एउटा। अनि दौडिँदाखेरि जमिनमा बहुत कम, आकाशमा धेरै हिँड्यो भने बियति बहुतरम स्तोकमुर्व्याम प्रयाति काव्यकारहरूले लेखेका छन्। त्यो रथ एकदम बेसरी हिँड्दाखेरि घरिघरि मात्रै जमिनमा फिट्ट फिट्ट टेकेको हुन्थ्यो, तर लामो समयको यात्रा चाहिँ उसको आकाशमा मात्रै हिँड्थ्यो। यसो घरिघरि भइमा छुस्स छोयो मात्रै, तर एकदम वेगसँग अर्को ठाउँमा फर्किने बेला लाग्ने टाइम समय जति हो त्यो बढीभन्दा बढी समय चाहिँ लगभग 75% समय चाहिँ उसको आकाशमै हुन्छ, अथवा 80-90% समय चाहिँ उसको आकाशमा हुन्छ। कम समय 10-20% मात्रै समय चाहिँ अथवा मात्रा मात्रै जमिनमा ट्याक्कर ट्याक्रेका टेकेको हुन्छ। यस अर्थमा हय शब्दको प्रयोग भएको छ। हय शब्दभित्र त्यसको अभिप्राय चाहिँ यति कुराहरू रहेका हुन्छन्। ततः श्वेतैर्हयैर्युक्ते महती स्यन्दने स्थितौ। अब त्यो महान स्यन्दन कहाँबाट आएको थियो, रथ कहाँबाट आएको थियो, त्यो कसरी चलेको थियो भन्ने कुरा चाहिँ दिव्य घोडाहरू चाहिँ चित्ररथ गन्धर्वले दिएको भन्ने कुरा पनि पाइयो। र जहाँ तक कतिपय अवस्थामा त 100 घोडाहरू चित्ररथ गन्धर्वले दिएका, कुनै घोडाको सङ्ख्या कम भएछ, कुनै घोडाले घुँडा टेकेछ भने अर्को घोडा त्यसको विकल्पमा तत्काल उपस्थिति हुने यस्तो स्थिति थियो भनेर पनि महाभारतको उद्योग पर्वमा घोडाको बारेमा चर्चा छ भन्ने सुनियो। अब यो रथ कहाँबाट आएको थियो भन्ने कथा पनि सुनिहालौँ। खाण्डव वनको कथा छ, खाण्डव वन दाह। अग्निदेवतालाई खुसी पार्न, महाभारतको कथा लामो, महाभारतै भनौँ भने उतै महाभारत हुन्छ। अग्निदेवतालाई अजीर्ण भएछ एउटा यज्ञ गर्दा धेरै आहुति हवन घिउहरू लिएर, एउटा विचित्रको कथा छ। जस्तो हामीले खाना खाँदा कसै भोज भतेरमा गएर खायो मजैसँग भने भोलिपल्ट आज मलाई कति खान मन छैन, हिजो ज्यादा खाइएछ, आज चाहिँ आराम गर्नुपर्ने भयो, फास्टिङ गर्नुपर्ने भयो भन्छौँ हामी। फास्टिङ मात्रै गरेर हुँदैन, कहिलेकाहीँ हिङवाष्टक खानुपर्छ, लवण भास्कर खानुपर्छ आयुर्वेदिक औषधिहरूमध्ये, नभए एसिडिटीहरू खानु पर्ला। अग्निदेवतालाई यज्ञमा आहुति ग्रहण गर्दाखेरि एसिडिटी बढेछ भन्नु पर्यो, अब चाहिँ अजीर्ण भएछ भन्ने छ त्यहाँको शब्द। त्यो अजीर्ण निवारणका लागि खाण्डव वन चाहिँ उपयोग गर्नुपर्ने भयो अग्निदेवताले। अनि अर्जुनसँग आएर अग्निदेवताले बिन्ती गर्नुभयो, हे अर्जुन देवता, अर्जुन मलाई चाहिँ यो खाण्डव वन दाहको व्यवस्था मिलाइदिनु पर्यो भनेपछि भगवान श्रीकृष्णको सहाराले अर्जुनले खाण्डव वन वरपर चाहिँ छेक बार गरेर कसैलाई पनि प्रवेश गर्न नदिएर अथवा त्यहाँबाट कुनै प्राणीलाई पनि भाग्न नदिएर, कसैलाई पनि भाग्न नदिएर अग्निदेवलाई चाहिँ त्यो खाण्डव वन, खाण्डव नाम गरेको वन दाह गर्न दिइएको थियो। त्यतिखेर चाहिँ धेरै लामो कथा छ, रमाइलो कथा पनि छ। अग्निदेवता अर्जुनसँग खुसी भएर त्यो चाहिँ ल तिमीलाई चाहिँ म एउटा यस्तो दिव्य रथ म प्रदान गर्दछु जुन रथ अजेय हुन्छ, जहाँ बसेपछि कहिले अरूबाट पराजित हुने सम्भावना कम हुन्छ भनेर भगवान श्रीकृष्णले चाहिँ नि सारथी ग्रहण गर्नुभएको, सारथीको भूमिकामा रहनुभएको त्यो रथ थियो जो अग्निले प्रदान गरेको भन्ने महाभारतमा प्रसङ्ग छ। तर भगवान श्रीकृष्ण स्वयं चढ्ने घोडा रथ चाहिँ त्यो जरासन्धसँग युद्ध गर्ने बेला भगवान इन्द्र देवताले प्रदान गरेको भनेर उल्लेख गरेको छ। यो श्रीमद् भागवतमा पनि सङ्केत छ। जहाँ तक हुनुपर्ने चारवटा घोडाहरू चाहिँ भगवान श्रीकृष्णको रथमा हो, किनभने अश्वाश्च शैव्य सुग्रीव मेघपुष्प बलाहका भनेर बताइएको छ। यहाँ यो रथ भगवान कृष्णको आफ्नो निजी गाडी थियो कि अर्जुनको गाडी थियो भन्ने कुरा यहाँ अहिले मलाई सम्झना छैन। तर जहाँ तक मलाई लाग्छ यो अर्जुनलाई यो महाभारत युद्धको सन्दर्भसँग जोडिएको हुनाले अर्जुनलाई खाण्डव वन दाहको प्रसङ्गमा अग्निदेवताले दिएको रथ नै यो युद्धमा प्रयोग भएको रथ थियो, जहाँ भगवान श्रीकृष्णले सारथीको भूमिकामा आउनुभएको मात्रै थियो। यो चाहिँ रथको, दिव्य रथको कथा भयो। महती स्यन्दने स्थितौ। ल यो टीकामा हाम्रो राम सुखदासजीले यसमा अलिकति सङ्केत, यो सबै कथाहरू लेख्नु पनि भएको रहेछ। तेजोमय सुवर्णमय थियो, बिजुली जस्तै चम्किनेवाला थियो। त्यसको ध्वजा चाहिँ एक योजन टाढासम्म देखिने गरी फहराउँथ्यो।
यति लामो ठाउँबाट पनि देखिने गरी फहराउँदै गर्दा पनि कहिले नरुक्ने कहिले चाहिँ नि अल्मलिने यस किसिमको ध्वजा थियो भन्ने छ। त्यहाँ भगवान श्रीकृष्ण र अर्जुन दुवै रहनुभएको थियो। माधव पाण्डवश्चैव, माधव भनेको मा भनेको लक्ष्मीजीका पति भएको हुनाले माधव भगवान श्रीकृष्णको नाम भयो अनि पाण्डव अर्जुनको नाम भयो, पाण्डुको पुत्र भएको हुनाले पाण्डु अपत्यम पुमान भन्दा पाण्डु शब्ददेखि अ आएर पाण्डव आयो। यी माधव र पाण्डव यी दुईटा चाहिँ अर्थात् अर्जुन र कृष्ण चाहिँ भगवान श्रीकृष्णकै दुईटा जो स्वरूप छन्, नरनारायण जो जम्बुद्वीपमा पूजित हुनुहुन्छ नारद मुनिद्वारा भनेर भनिन्छ। बदरीका आश्रममा आज पनि पूजा गरिन्छ नरनारायणलाई। बदरीका आश्रममा आज पनि नरनारायण पर्वत बनेर बस्नुभएको छ भन्ने प्रसिद्धि छ। पर्वतको रूपमा अहिले नरनारायण पर्वत भनेर पाइन्छ। भगवान श्रीकृष्णले दिव्य शङ्ख बजाउनु भयो। अब त्यो शङ्ख कस्तो थियो त, कहाँबाट आएको थियो त भगवान श्रीकृष्णको भन्ने कुरा भयो। यहाँ दुईटा छुट्टा छुट्टै शङ्ख छन्। दिव्यौ शङ्खौ प्रदधमतु, दुवै दिव्य शङ्खहरू भगवान श्रीकृष्णले बताउनुभयो। अब यसपछि कसले के शङ्ख बजाउनु भयो त, भगवान श्रीकृष्णले बजाउनु भएको शङ्ख कुन थियो त भन्ने कुरा अबको अर्को श्लोकमा आउने रहेछ। अब अर्को श्लोक हामी 15औं श्लोकमा प्रवेश गर्दैछौँ। पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दध्मौ महाशङ्खं भीमकर्मा वृकोदरः। अब पाञ्चजन्यं हृषीकेश, पहिला शब्दको अर्थ गरौँ। ऋषिकेशः, भगवान ऋषिकेशले पाञ्चजन्यं दध्मौ, पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। अब ऋषिकेश किन भनियो, पाञ्चजन्य कस्तो थियो हामीले फेरि दोहोऱ्याएर पढ्नु छ। अब देवदत्तम धनञ्जयः, धनञ्जय नाम गरेका, धनञ्जय कसको नाम हो? अर्जुनको नाम हो। अर्जुनका नाम के के थिए? अर्जुनः फाल्गुनो जिष्णुः किरीटी श्वेतवाहनः विभत्सु विजयश्चैव सव्यसाची धनञ्जय, यी सबै अर्जुनका नाम हुन्। यो हाम्रो प्रचलन नि, अचेल डिक्सनरी हेर्छन्, हेर्नै नपर्ने, अनि मोबाइल एप्लिकेसन पनि हेर्नु नपर्ने, अमरकोश अनि कोशका मूल ग्रन्थहरू कण्ठ गर्यो भनेदेखि हरेक कुरा स्वतः त्यत्तिकै तयार हुने, जहाँ हिँड्दै गरेको के भन्छ लाइब्रेरी बन्न सकियो, हिँड्दै गरेको यो दिमाग नै मोबाइल एप्लिकेसन बन्यो। जुनसुकै एपहरू चाहिँ डाउनलोड गर्नै परेन, यहाँ स्वतः भयो। मात्र व्याकरण, लघु सिद्धान्त कौमुदी र अमरकोश यी दुईटा भयो भने, अब बढीमा अरू व्याख्या गर्नु पर्यो भने तर्कसङ्ग्रह, यति तिनवटा पुस्तक भयो भने सबै एप्लिकेसनहरू दिमागमा बन्छन्। पाञ्चजन्यम हृषीकेशो देवदत्तम धनञ्जयः, हृषीकेशः पाञ्चजन्यम दध्मौ, ऋषिकेश भगवानले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। धनञ्जयः अर्जुनः देवदत्तम, देवताहरूले दिएको शङ्ख बजाए। पाञ्चजन्यम हृषीकेशः दध्मौ, धनञ्जयः देवदत्तम दध्मौ। अनि भीमकर्मा वृकोदरः, यो भीमकर्मा नाम, भीमकर्मा भनेको भयङ्कर छ कर्म जसको, भीमम कर्म यस्य असौ भीमकर्मा भनेको, अथवा भयङ्कराणि कर्माणि अस्य इति भीमकर्मा, भयङ्कर कर्म गर्ने, डर लाग्दो है, अरूले नसक्ने, खाना खाने बेला पनि अरूको बराबर एउटै सिँगै खाइदिने। कुन्ती माताजीले भात पकाउँदाखेरि, खाना पकाउँदाखेरि जति पकाउनुहुन्थ्यो त्यो जतिसुकै पाकोस् त्यसको सर्लक्क आधा चाहिँ भीमलाई छुट्याउनु पर्थ्यो, अनि बाँकी रहेका अरू भाइहरूलाई सबैलाई चाहिँ आधा भए पुग्थ्यो, आधा अरूलाई बाँड्ने, भएको मध्ये सर्लक्क आधा चाहिँ भीमलाई छुट्याएर यतिले चित्त बुझाऊ भनेर भनिदिने चलन थियो। अनि यस्तो किन हुन्छ त भन्दा भीमको पेटमा वृक नाम गरेको अग्नि, समुद्रभित्र बडवाग्नि भनेर भनिन्छ। अग्निका पनि धेरै थरी भेदहरू छन्। समुद्रभित्र बस्ने बडवानल बडवाग्नि भन्छन्। भीमको पेटभित्र बस्ने अग्नि चाहिँ वृक नाम गरेको अग्नि, वृकाग्नि, वृकोदर भन्छन् भीमलाई। भोजन गरिसकेपछि अन्नस्य परिपाकाय स्मरेद भीमं च पञ्चकम, भीम आदिलाई सम्झिने यो भात खाएपछि, खाना खाइसकेपछि पचोस् भनेर भन्ने प्रचलन पनि थियो। भीमकर्मा वृकोदरः, भयङ्कराणि कर्माणि अस्य इति भीमकर्मा भन्ने भीमकर्म भइहाल्यो। वृकोदरः वृकवत् उदरम यस्य स वृकोदरः भने पनि भयो। वृकनामा अग्नि उदरे यस्य स वृकोदरः भने पनि भयो। यस्ता वृकोदरले पौण्ड्रम पौण्ड्र नाम गरेको महाशङ्खम बडे शङ्ख चाहिँ दधमौ भनेको उनले बजाउँथे। पौण्ड्र नाम गरेको शङ्ख भीमले बजाउँथे। यहाँ तीनवटाको शङ्खको कुरा आयो यो श्लोकमा। अब यस पछाडिको श्लोकमा चाहिँ फेरि युधिष्ठिरको शङ्खको कुरो आयो। भगवान श्रीकृष्णले पाञ्चजन्य, धनञ्जयले देवदत्त। यो हजुरहरूले कहिलेकाहीँ हाजिर जवाफ प्रतियोगिताहरू बनाउनु भयो भने भीमले बजाएको शङ्खको नाम के थियो भनेर सोध्न सकियो। युधिष्ठिरले बजाउने शङ्खको नाम के थियो, अनि सुघोष नाम गरेको शङ्ख कसले बजाएथे, उताबाट यताबाट सोध्न सकिन्छ नि। अब यसपछि कुन्तीपुत्र युधिष्ठिरः, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजयम अनन्त विजय नाम गरेको शङ्ख बजाए, दधमौ बजाए। कुन्तीपुत्र राजा युधिष्ठिरः, कुन्तीका छोरा राजा युधिष्ठिरः, युद्धमा स्थिर भएको हुनाले उनको नाम युधिष्ठिर हो। युधि स्थिरत्वात् युधिष्ठिरः, युद्ध गर्दा हलचल नहुने, युद्ध गरे पनि शत्रुले आक्रमण गरे पनि जाई लाग्ने, पछाडि नसर्ने, नआत्तिने, न छटपटाउने, नदौडिने भएको हुनाले युधिष्ठिर, युधिष्ठिर युद्धमा स्थिर भएको हुनाले उनको नामै युधिष्ठिर भन्दा भन्दै युधिष्ठिर भयो। अनि नकुलः, अब माद्रीका छोरा, यो त प्रसङ्ग थाहा छ होला होइन। पाण्डुका दुईटी दुलाई थिए, कुन्तीबाट जन्मिएका तीनटा, युधिष्ठिर, भीम र अर्जुन। अनि त्यसपछि चाहिँ नकुल र सहदेव चाहिँ माद्रीबाट जन्मिएका, माद्री पुत्रौ नकुल र सहदेव, पाँच भाइ। यसको कथा पनि हामीले हिजो प्रसङ्ग उठाएको कुरासँग जोडिन्छ। कुन्तीले सानै उमेरमा त्यो मन्त्र पाएकी थिइन् दुर्वासा मुनिबाट। त्यो मन्त्रको आधारमा उनले सानैमा सूर्यलाई आवाहन गरेको हुनाले सूर्यबाट पुत्र जन्मियो कर्ण। तर विवाह नहुँदै जन्मिएको हुनाले लोक लज्जाको भयले कर्णलाई उसमा छोडिदिएको हुनाले, नदीमा छोडिदिएको हुनाले पछि अधिरथले पाल्यो अनि राधाले पालिन्। अधिरथ र राधाको छोरो भएर कर्ण हुर्कियो। यो सारथी पुत्र भन्ने उसको परिचय भयो छुट्टै, तर कुन्तीकै छोरा हो। विवाह भयो पाण्डुसँग। विवाह भए पनि कारणवश पाण्डुलाई श्राप पर्यो वनमा गएको बेला। त्यो श्राप पर्दाखेरि श्राप कस्तो पर्यो भने जब स्त्री सहवास गर्ने बित्तिकै मृत्यु हुन्छ भन्ने श्राप पर्यो। अब सहवास गर्न मिल्दैन, तर अब के गर्ने त, सन्तान त चाहियो। कुन्तीले उपाय निकाल्नुभयो, हजुरको अनुमति हुन्छ भने मैले देवताहरूलाई दिव्य मन्त्रद्वारा देवताहरूलाई आवाहन गर्न सक्छु। देवताहरूले आवाहन माने आएर कृपा गर्नुभयो भने सन्तान हुन्छ, हजुर हाम्रो भेट बिना पनि। देवताहरूले त कृपा आशीर्वाद मात्रै दिएर सन्तान उत्पन्न हुन्छ, हजुर हाम्रो सहवास बिना पनि भनेर कुन्तीले सङ्केत गरेपछि अनि पाण्डुको अनुमति भयो। पाण्डुको अनुमति अनुसार धर्मराजलाई बोलाइयो। धर्मराजको आशीर्वादबाट भीम जन्मे, के अरे युधिष्ठिर जन्मिए। त्यसपछि वायुदेवतालाई बोलाइयो, वायुदेवताको आशीर्वादबाट भीम जन्मिए। अनि इन्द्र महाराजलाई नै सङ्केत गरियो, इन्द्र महाराजलाई सङ्केत गर्दा आशीर्वादबाट चाहिँ अर्जुन जन्मिए। यी तिनटाको कृपाबाट तीन देवता तीन अंशबाट जन्मिए। स्वयं अर्जुन इन्द्र महाराजकै अवतार मानिन्छन्, अनि भीम चाहिँ वायु देवताकै एक किसिमले अंश मानिन्छन्, अनि युधिष्ठिर चाहिँ धर्मराजकै अंश मानिन्छन्। भइहाल्यो। अब यति त यिनका पक्षबाट भयो। त्यो श्राप त फेरि माद्रीसँग सहवास गर्दा पनि समस्या, किनभने पाण्डुलाई परेको श्राप थियो। अब माद्रीलाई पनि इच्छा भयो मेरा पनि सन्तान भए त हुन्थ्यो भनेर। अनि माद्रीले चाहिँ अनुरोध गरिन्, म पनि सन्तानकी आमा हुन चाहन्छु भनेपछि अब माद्रीसँग त मन्त्र थिएन, त्यो मन्त्र अरूलाई दिन मिल्दैन थियो नै। अनि कुन्तीलाई अनुरोध गरियो, एकपटक मन्त्र प्रयोग गर्न दिनुहोस् भनेपछि कुन्तीले भनिन्, हुन्छ म एकपटक मात्रै अनुमति दिन्छु है त भनिन् कुन्तीले। अनि एकपटक मात्रै अनुमति माग्दा माद्रीले के बाठो भइछन् भने एकपटक एकैचोटि बोलाउँदा दुईटा देवता आउने अश्विनी कुमार हुन्छन्। अश्विनी कुमार त जुम्ल्या जहिले पनि दुईटा, एकैचोटि अश्विनी कुमार भन्ने बित्तिकै दुईटा आउँछन्। नासत्यौ अश्विनौ दस्रौ अश्विनेयौ चतौ उभौ, एउटा मात्रैको कहिले पनि यात्रा हुँदै हुँदैन, एक्लै हिँड्दै हिँड्दैनन् कोही पनि, दुईटाको नामै अश्विनी कुमार हो। अनि एउटा कुन एउटा कुन भनेर दुईटाको छुट्टा छुट्टै नामै हुँदैन।
अनि माद्रीले चाहिँ माद्रीले त्यो मन्त्रको प्रयोगद्वारा देवतालाई आवाहन गर्न अवसर पाइन्। अनि कसलाई बोलाउने त भनेर भन्दाखेरि माद्रीले प्रार्थना गरिन् अश्विनी कुमारलाई। अनि अश्विनी कुमार दुईटा टप्लक्कै आइपुगे। त्यसपछि चाहिँ अब अंशबाट कृपाबाट जन्मिनु छ, सन्तान हुनु छ। अनि दुईटाको सन्तान दुईटाको अंशबाट एकैचोटि चाहिँ नकुल र सहदेव जुम्लिया भनेर प्रकट भए भनेर बताएको छ। त्यसैले नकुलः सहदेवश्च, यिनको जहिले पनि सँगै नाम हुन्छ। नकुलः सहदेवश्च, नकुलले सुघोष नाम गरेको र सहदेवले चाहिँ नि मणिपुष्पक नाम गरेको शङ्ख बजाए। हामीले यी दुईटा श्लोकको सामान्य अर्थ पहिला गरिहाल्यौँ, अब विशेष अर्थ गरौँ। पाञ्चजन्यम हृषीकेशः, हृषीकेशः भनेर किन भन्ने भगवान श्रीकृष्णलाई? अब हृषीकेशः किन भनियो? अब दुईटा कुरा छन्। एउटा त ऋषिकम विषयेन्द्रियम, कर्मेन्द्रिय, हाम्रो इन्द्रियलाई ऋषिक भन्दो रहेछ, इन्द्रियहरूलाई। ऋषिकाणाम ईशः हृषीकेशः, हाम्रो आँखाले रूप हेर्न, कानले शब्द सुन्न, जिब्रोले स्वाद चाख्न, छालाले चाहिँ स्पर्श सुखको अनुभव गर्न, कानले शब्द सुन्न, नाकले गन्ध ग्रहण गर्न जसको सामर्थ्य नभइकन, जसको कृपा सान्निध्य नपाइकन गर्न सक्दैनन्। कसको? आत्मदेवताको, भगवानको। यहाँभित्र सबैको हृदयभित्र अन्तर्यामी भएर उही भगवान रहनुभएको छ। उही भगवानको कृपाले नै यी सबै इन्द्रियहरूले काम गरिरहेका छन्। प्रहलादले भगवानको स्तुति गर्दा भन्छन्, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना। जुन भगवानले म भित्र प्रवेश गरेर सुसुप्त भएको मेरो वाणीलाई प्रकट गर्ने, प्रकट हुने अवसर दिइदिनु भयो, त्यस्तो भगवानलाई प्रणाम भनेर भन्छन्। अन्यान सहस्त चरण श्रवणत्वगादिन, हात खुट्टा कान छाला आफ्नो काम गर्न प्रवृत्त हुन कसको सामर्थ्य? उही भगवानको सामर्थ्य। नत्र हाम्रो के खुबी थियो होला र? भगवानको सामर्थ्य प्राप्त गरेर भनेपछि ऋषिका शब्दको अर्थ हो तत्तत् इन्द्रियहरू, ऋषिकाणाम ईशः, इन्द्रियहरूका अधिपति भएको हुनाले ऋषिकेश भगवान परम आत्मालाई, उही परमात्मा भगवान यहाँ श्रीकृष्ण भनेर प्रकट हुनुभएको हुनाले भगवान श्रीकृष्णको नाम पनि यहाँ ऋषिकेश भयो। ऋषिकम विषयेन्द्रियम, पछि गुडाकेश आउँछ, त्यसको त छुट्टै अर्थ छ। ऋषिकेश भनेको इन्द्रियहरूको मालिक भनेको, ऋषिका इन्द्रियको नाम, ऋषिकको ईश भएको हुनाले ऋषिकेश। यस सम्बन्धमा एउटा श्लोक यो राम उसले तत्त्व विवेचनी जयदयाल गोयन्दकाले लेख्नुभएको तत्त्व विवेचनी टीकामा भएको एउटा उल्लेख छ तल। यो चाहिँ हरिवंशमा आएको श्लोक रहेछ। टिप्न यदि सहजै सकिहालिन्छ भने, कलम कापी तयार छ भने लेख्न छिट्टो सक्नेहरूले लेख्न सक्नुहुन्छ। ऋषिकाणीन्द्रियाण्याहु, ऋषिकाणी इन्द्रियाणी आहु, यण भयो दुवै ठाउँमा, ऋषिकाणिन ए दीर्घ भयो पहिला, ऋषिकाणीन्द्रियाण्याहु, व्याकरण पनि पढिने भयो। ऋषिकाणी इन्द्रियाणी आहु जोड्दा ऋषिकाणीन्द्रियाण्याहु, ठिक छ। तेषाम ईशो यतो भवान, तेषाम ईशो यतो भवान ऋषिकेशस्ततो विष्णु, ऋषिकेशस्ततो विष्णु ख्यातो देवेषु केशव। देवताहरूमध्ये भगवान श्रीकृष्ण त्यस कारणले ऋषिकेश भनेर प्रसिद्ध हुनुभयो। किन? ऋषिक भनेको इन्द्रियहरू, ऋषिकाणी इन्द्रियाणी आहु, ऋषिक भनेको इन्द्रिय हो भन्ने कुरा विद्वानहरूले भन्छन्। तेषाम ईशः यतो भवान, तिनीहरूको मालिक हजुर हुनुहुन्छ, इन्द्रियहरूका अधीश्वर हुनुहुन्छ, त्यस कारणले हजुरको नाम ऋषिकेश हो एउटा। अब अर्को महाभारतको उद्योग पर्वमा भएको अर्को श्लोक, हर्षात सुखात, हर्षात सुखात सुखैश्वर्यात, हर्षात सुखात सुखैश्वर्यात ऋषिकेशत्वमश्नुते। हर्ष शब्दको अर्थ हो हर्ष शब्द ऋषिबाट, त्यही हर्ष धातुबाटै ऋषिक ऋष भन्छ, ऋष धातुबाट हर्ष भन्छ। हर्ष शब्दको अर्थ हर्ष भयो, खुसी। ऋषि भन्ने बित्तिकै खुसी भन्ने अर्थ बुझ्नु पर्यो। अनि क ईश छ, क भनेको सुख, सुखमय ऐश्वर्य आनन्द, ईश भनेको अधिपति। हर्ष दिने भएको हुनाले, सुख दिने भएको हुनाले, ऐश्वर्य प्रकट हुने भएको हुनाले भगवान श्रीकृष्णको नाम हृषीकेश हो। यी तीनटा अर्थ। अब हृषीकेश भगवानले चाहिँ नि के बजाउनु भयो अरे? अब पाञ्चजन्यम, पाञ्चजन्य बजाउनु भयो। पाञ्चजन्य भनेको के हो त? हृषीकेश भनेको अन्तर्यामी, सर्वान्तर्यामी, कूटस्थ साक्षी चैतन्यको रूपमा रहनुहुने, सबैको हृदयभित्र विराजमान भगवान भयो। भगवानले पाञ्चजन्य बजाउनु भयो भनेर बताएको छ। अब पाञ्चजन्य भनेको के हो त? पञ्चजन, पञ्चजनको साथबाट आएको हुनाले उसको नाम पाञ्चजन्य भयो। पञ्चजन भनेको पञ्चमहाभूतबाट, पञ्चमहाभूतको प्रपञ्चबाट उत्पन्न भएका सम्पूर्ण प्राणीहरू चाहिँ पञ्चजन, पाञ्चजन्य यही नै भए। सबै प्राणीहरू उनीहरूको हित गर्ने भन्ने अर्थमा पनि भन्न सकिन्छ। त्यो अर्थ चाहिँ अलिकति फरक प्रसङ्गमा भनौँला। यहाँ यस प्रसङ्गमा चाहिँ पञ्चजन नाम गरेको एउटा चाहिँ कोही दैत्य थियो, पञ्चजन नाम गरेको कोही असुर हो। त्यो असुरलाई मारेर भगवान श्रीकृष्णले चाहिँ नि शङ्ख लिएर आउनुभएको हुनाले भगवान श्रीकृष्णको शङ्खलाई पाञ्चजन्य भनेर भनियो। पाञ्चजन्य शङ्ख कसरी प्राप्त भएको थियो त? अब यो कथा पनि अलिकति सुनिहालौँ, समय अब सकिने लागेको छ। भगवान श्रीकृष्ण जन्मिनुभन्दा अगाडि देवकीको गर्भबाट छवटा बच्चाहरू जन्मिएका थिए। ती छवटै बच्चालाई कंसले मारेको थियो ढुङ्गामा प्रहार गरेर। हजुरहरूलाई यो जानकारी छ। सातौँ गर्भ चाहिँ भगवान शेष सङ्कर्षण प्रवेश गर्नुभयो, तर बिचैबाट ट्रान्सफर भएर उता रोहिणीको गर्भमा पुग्नुभयो र रोहिणीको गर्भबाट बलराम जन्मिनुभयो। त्यो पनि बलराम रोहिणीको गर्भबाट जन्मिनुभन्दा अगाडि केही समय देवकीको गर्भमा खुसुक्क प्रवेश गरेर निस्किनु भएको थियो। त्यो सातौँ गर्भ थियो। आठौँ गर्भको रूपमा भगवान श्रीकृष्ण प्रकट हुनुभयो। यो कथा यहाँहरूलाई जानकारी होला। तर भगवान कृष्ण जन्मिनुभन्दा अगाडिका जो छवटा बच्चाहरू थिए, फुच्चेहरू थिए, जन्मिन नपाउँदै कंसले लगेर ढुङ्गामा पछारेर मारेको थियो, ढुङ्गामा प्रहार गरेर। हो ती बच्चाहरूको याद चाहिँ आमालाई आइरहन्थ्यो। भगवान श्रीकृष्ण द्वारकाधीश बन्नुभयो, सबै दानवहरूलाई मार्नुभयो, उद्धार गर्नुभयो। एक दिनको कुरा हो, आफ्ना पिताजीसँग बसेर सुख दुःखको कुरा। भगवान श्रीकृष्णको पनि लगभग अब जीवनको एक किसिमको उत्तरार्ध स्थिति छ। त्यतिखेर चाहिँ नि एक दिनको कुरा हो, आमासँग आमाको के इच्छा छ, आमाको इच्छा के पूर्ण गर्ने हो भनेर भन्दै गर्दा आमाले भन्नुभएको थियो कि के गर्नु बाबु, अब तिमीसँग यसरी खेल्न बस्न घुम्न पाइयो, आज कति आनन्द आएको छ। तिमी जन्मिनुभन्दा पहिले मेरा छ छवटा बच्चाहरू त्यो कंसले मारिदियो। अब त्यतिखेर त मरे मरे, तर ती कहाँ गयो होलान्, तिनीहरूलाई मैले देख्न पाएको छैन भनेर आमाले देवकीले भन्नुभयो। भगवान श्रीकृष्णले ल ठिकै छ त, म तिनीहरूलाई खोज्न जान्छु भनेर भगवान श्रीकृष्ण जानुभयो। खोजी गर्दै गर्दै जाँदाखेरि यमराजसँग सोध्नुभयो। यमराजले चाहिँ कता के भने, मैले त होइन प्रभु, के के भने, कहाँ कहाँ गए, के के भयो। त्यसपछि चाहिँ यी सबै एउटा पञ्चजन नाम गरेको असुरले आफ्नो अधीनमा राखेको थियो। त्यो असुरलाई भगवान श्रीकृष्णले पत्तो लगाउनु भयो र त्यहाँ जानुभयो। अनि त्यहाँ गएर त्यो उसँग युद्ध गर्नुभयो र पञ्चजनलाई मार्नु पनि भयो। अनि ती छवटा आफ्ना दाजुहरू भन्नु पर्यो जन्मको हिसाबले, तिनीहरूलाई लिएर आएर आमासँग भेट गराइदिनु भयो र आमाले तिनीहरूलाई अझ पीतशेषम गदाभृतः भन्ने पनि छ। भगवान श्रीकृष्णले पिउनु भयो दुध पछि, तर भगवान श्रीकृष्णभन्दा पहिले जन्मिएका बच्चा हुन्, उनीहरूले पनि आमाको दुध पिउन पाउनु पर्थ्यो। आमाको स्नेह प्राप्त गरे। भगवान श्रीकृष्णले पान गरिसकेपछिको शेष भगवान श्रीकृष्णलाई अर्पण गरेको नैवेद्य शेष जस्तै आमाको चाहिँ त्यो पीतशेषम, उनीहरू त्यही अवस्थामा थिए, बच्चा जस्तै थिए।
आमासँगबाट उनीहरूले फेरि स्तनपान गरे भन्ने प्रसङ्ग पनि भागवतमा अलिकति सङ्केत पाइन्छ। मृतम पञ्चजनोदरात, त्यो पञ्चजन नाम गरेको असुरलाई मारिसकेपछि उसको शरीरबाट भनौँ अथवा उसको पेटबाट भनौँ यो शङ्ख प्रकट भएको थियो। त्यही शङ्ख भगवान श्रीकृष्णले लिएर आउनुभएको थियो। त्यसैले त्यो शङ्खको नाम थियो पाञ्चजन्य। हुन त आज पनि पाञ्चजन्य शङ्ख भनेर बेच्छन्, पाइन्छ। त्यो पाञ्चजन्य शङ्खको यता पृष्ठभागमा पाँचवटा काँडाहरू जस्तो यस्तो अलग अलग निस्किएको, यस्तो चुच्चे चुच्चे परेको हुन्छ। पाञ्चजन्य हो भनेर भन्ने गर्दछन्, तर खास गरी पाञ्चजन्य शङ्ख चाहिँ भगवान श्रीकृष्णले मात्रै नै बजाउनुहुन्छ। अब ऋषिकेशको अर्थ त हामीले गरिहाल्यौँ, सम्पूर्ण इन्द्रियका अधिपति हुनुहुन्थ्यो। पाञ्चजन्यम ऋषिकेश यति भयो। अब देवदत्तम धनञ्जय, धनञ्जय भनेको अर्जुनले, देवदत्तम भनेको इन देवताहरूद्वारा दिइएको, देवताद्वारा दिइएको भनेको कतिखेर कुन प्रसङ्गमा दियो यो पनि लामै छ। इन्द्र महाराजले अर्जुनलाई यो शङ्ख दिएको। अर्जुन इन्द्र त पिताजी नै, पिता एक किसिमले भनौँ अंश, सिधै पिता त भनिँदैन तर इन्द्रको अंश। त्यसैले त्यो पाशुपत अस्त्र पाउने बेलामा पनि इन्द्रसँग आउने जाने, स्वर्गमा सिधै आउने जाने इत्यादि अर्जुनको काम हुन्थ्यो। त्यतिखेरै इन्द्र महाराजले दिएको शङ्ख भएको हुनाले अर्जुनको त्यो दिव्य शङ्खलाई चाहिँ नि के भनिन्थ्यो भन्दा देवदत्त भनिन्थ्यो। अर्जुनलाई यहाँ धनञ्जय भनियो। धनञ्जय किन भनियो त? अर्जुनका धेरै नाम छन्। अर्जुन, फाल्गुनो, जिष्णु, किरीटी, श्वेतवाहन, विभत्सु, विजय, सव्यसाची, धनञ्जय। यो अन्तिममा आएको जो सव्यसाची भनेको देब्रे हातले पनि उत्तिकै बाण धनु चलाउने भएको हुनाले उनको नाम सव्यसाची थियो। धनञ्जय किन भनिएको थियो त भन्दा राजसूय यज्ञ गरेर समस्त भूमण्डलका राजाहरूलाई जितेर उनीहरूबाट करको रूपमा पर्याप्त धन सङ्कलन गरेको हुनाले उनको नाम धनञ्जय थियो। अथवा हुनसक्छ धनाधिपति कुबेरसँग पनि सम्बन्ध थियो र आवश्यकता अनुसार कुबेरबाट पनि धन सम्पत्ति ल्याउने लाने गरेको हुनाले उनको नाम थियो धनञ्जय। अब भीमकर्मा भनेको भयङ्कर कर्म भएका भीमले चाहिँ नि पौण्ड्र नाम गरेको शङ्ख बजाए। उनी भयङ्कर युद्ध गर्नेवाला कसरी थिए त भन्दा हिडिम्ब नाम गरेको राक्षसलाई मार्न हिमाचल प्रदेशमा गएर भीमले मल्ल युद्ध गरेर उसलाई मारेको, हिडिम्बासँग विवाह गरेको, हिडिम्बाबाट घटोत्कच पैदा भएको, अनि विराट राजाकोमा गएको बेलामा चाहिँ नि त्यो किचकलाई मारेको, जतिखेर एकदम एकदम भयङ्कर अप्ठ्यारा कामहरू परेका छन् त्यतिखेर चाहिँ नि भीमको भूमिका छ। लाक्षागृहबाट बाँचेर बाहिर जाने बेलामा सबैलाई बोकेर लिएर गएको, त्यो राक्षसलाई मारेको इत्यादि धेरै प्रसङ्गहरू छन्। त्यसैले उनको नाम भीमकर्मा। भीमकर्मा युधिष्ठिर। भीमकर्मा भएको उनलाई चाहिँ भोजन पछाडि चाहिँ सम्झिने भन्ने प्रचलन छँदैछ। अघि श्लोक पुरा उठेको थिएन, अहिले कता स्मरणमा आइरहेको छ। हजुरहरूलाई जानकारी पनि छ होला, कतिपयले भन्ने गर्नुभएको पनि हो कि अगस्त्यम कुम्भकर्णञ्च, खाना खाइसकेपछि यसो हात फेर्ने भन्ने छ यो मन्त्र भनेर पेटमा हात घुमाउने। अगस्त्यम कुम्भकर्णञ्च शनिं च बडवानलम अन्नस्य परिपाकाय आहार परिपाकार्थम स्मरेत् भीमं च पञ्चमम भीमकर्मा वृकोदर। अगस्त्यले पनि सब पचाइदिन्थे, आतापी बातापीलाई खाइदिए भन्ने, कुम्भकर्ण पनि सब खाइदिन्थ्यो। अब शनि पनि धेरै खाने नै प्रसिद्ध छन्। बडवानल भनेको वनको डढेलोलाई पनि धेरै सब सखा पार्ने भनेर बुझिएकै छ। अनि भीम पनि यी पाँचवटै खाएको चिज छिटो पचाउने खाले भएको हुनाले पाँचवटैको नाम लिइन्छ। अब वृकोदरका व्याख्याहरू, वृकोदर शब्दका अर्थहरू बताउँदा धेरै कुराहरू आउँछन्। भक्ति ज्ञानम सवैराग्यम प्रज्ञा मेधा धृतिः स्थितिः योगः प्राणो बलं चैव वृकोदर इति स्मृतः। भक्ति, ज्ञान, वैराग्य, प्रज्ञा, मेधा, धृति, स्थिति, योग, प्राण, बल यी दसवटालाई वृकोदर भनेर भनिएको छ भनेर अर्कोतिर अरू पनि चर्चाहरू आएका छन्। यसका व्याख्याहरू लामा पर्छन्। अब यसपछि हामीले थोरै सङ्केत गरिसकेका थियौँ, 2 मिनट। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिरः। कुन्तीका छोरा युधिष्ठिर राजाले पाँच भाइहरूमध्ये जेठा भएको हुनाले राज्यको अधिकारी युधिष्ठिर नै भएको हुनाले नाम पहिले नै राजा भनिएको छ। हुन त राज्य परिपालनको अहिले जिम्मेवारीमा नभए पनि अनन्त विजय नाम गरेको शङ्ख बजाए। अब यो कहाँबाट आयो, कस्तो आयो, यसको धेरै लामो व्याख्या छैन। अब सुघोष र मणिपुष्पक नाम गरेका शङ्खहरूलाई कसले बताए भन्दाखेरि नकुल र सहदेवले बजाए भनेर बताइएको छ। आज यति नै गर्नु पर्यो क्यारे। अब फेरि अर्को श्लोक चाहिँ सुरु गर्दा अगाडि बढिन्छ। हामी 16 श्लोकसम्म आज पुगेका छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। परस्पर संवाद नहुँदा हामी परिचित हुन पनि गाह्रै भयो। को कसले कसरी ग्रहण गरिरहनु भएको छ भन्ने कुरा सायद पर्सि यदि अनुकूल भएछ भने हामी संवाद गरौँला। म भोलि काठमाडौँतिर जानुपर्ने जस्तो स्थिति छ। मैले जे जस्तो सम्भव हुन्छ काठमाडौँबाटै भोलि सहभागी हुन्छु। पर्सि चाहिँ आइपुग्ने विचार छ। मेरो योजना के हुन्छ म फेरि यथासमय यथास्थिति बाध्यता परेछ, म कुनै प्रतिबन्धित भएछु भने म सूचना अग्रिम जानकारी गराउनेछु। धन्यवाद।
धन्यवाद गुरुदेव। जय श्री कृष्ण। हजुरको दिव्य वाणीमा सत्सङ्ग सुनेर हामी धन्य भएका छौँ। धन्यवाद गुरुदेव। हामी समाप्ति प्रार्थना लिन्छौँ। यो सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म कृष्णौ वन्दे जगद्गुरुं, श्रीकृष्णौ वन्दे जगद्गुरुं। जय श्री कृष्ण।